कलाकारहरू सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। सुटिङ पछि अहिले नै भेट्ने मौका पाइरहेको छु मैले सबैजनालाई। अनि त्यस्तै आज हाम्रो चलचित्र जारी 2 हेर्नको लागि जतिजना यहाँ आइदिनु भएको छ सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद। र धेरैजना त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म जसको छत्र छायामै हुर्केको हो, धेरैजना हुनुहुन्छ, सबैजनाको नाम
जारी फिल्म चाहिँ तपाईहरुले सोचेरै हेर्दा अलिक सजिलो हुन्छ होला। यो चाहिँ 59-60 को कथा हो। 59-60 तिर चाहिँ देशमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो। त्यो पृष्ठभूमिमा बुनेको एउटा सुन्दर, सुन्दर त आफैले भन्नु मिल्दैन होला, कथा हो।
हाई गाइस, अहिले चाहिँ म यहाँनिर जारी फिल्म आउनु भएको रहेछ क्या यहाँनिर धरानमा, त्यही भएर यहाँ भदैले बोलाएर आइरहेको छु। यहाँ यस्तो छ पुरा गजब। सबैजना काका केन्द्र भाइहरू सबै आउनुहुन्छ। मुना कहाँ गयो मुना? एक्साइटेड यसपालिको जारी 2 फर्स्ट टाइम हेर्दैछु। फर्स्ट सो हेर्नु पर्ने ढिलो भयो, तर पनि ठिकै छ। आम टु एक्साइटेड है। वान चाहिँ एकदम मन परेको थियो, अब टू कस्तो हुन्छ let's see. यो पनि लक्कीली अब कलाकारहरूसँगै हेर्नु पाइरहेको छु।
सधैँ चाहनुहुन्छ कवि भनिदिए हुन्थ्यो भन्नुहुन्छ, तर म हाम्रो आदरणीय दाई उपेन्द्र सुब्बा। वाउ, अब यसै गरी तपाईँले देखिसक्नु भएको छ को को आउँदै हुनुहुन्छ भनेर। फिल्मका मुख्य नायिकाहरू नै हुनुहुन्छ आज। मध्ये मिरुना मगर हाङमा ताली पुगेन नि त, खै त हल्ला पुगेन। हाम्रो राष्ट्रिय भान्ज्यू है, सबैले भन्ने सबैले चिन्ने नाम होइन। यसै गरी अर्की कलाकार रेखा लिम्बू देख्दै हुनुहुन्छ। किन ताली कम आयो भनेको तपाईँहरूको हातमा मोबाइल रहेछ। हल्ला मात्रै गर्दा हुन्छ, मोबाइल झर्ला फेरि तपाईँले ताली बजाइरहँदा। यसै गरी फिल्मकी अर्की मुख्य कलाकार, अलि यता यता आइदिनुहोस् है, म यहाँलाई निवेदन गरेँ, दाइ पछाडि हुनुहुँदो रहेछ, सरी दाइ, सबैजना बिचमा रह्यो भने त राम्रो। सिर्जना मिङ्लेखु, उहाँले आँखा बनाएर आउनुभयो, तर हेर्नु भएको छैन फिल्म, तपाईँहरूलाई थाहा हुँदैन, मैले अलिकति क्लु मात्रै दिएँ एकदमै। यसै गरी नुमा नेयोङ, कस्तो राम्रो उहाँको ड्रेस हेर्नुहोस् त आज, उहाँलाई त डबल ताली बजाउँदा नि खेर नजाला। खदा लगाइदिउँ न हाम्रो friend cinema. Okay, friend cinema ताली हात खाली हुनेले ताली बजाउँदा राम्रो सुनिन्छ। सधैँ तपाईँहरूलाई थाहा छ धरानमा 51 दिन मनाएको जारीको यो सिक्वेल हो जारी 2, र म स्वागत र सम्मान गर्न चाहन्छु। यसै गरी यो फिल्मका प्रोडक्सन म्यानेजरका रूपमा सम्पूर्ण रूपमा हेरिराख्नुभएका हाम्रो भूपेन्द्र तुम्बाम्पे, हामीले सबैले चिन्ने नाम, देखेको नाम। यसै गरी यो फिल्मका अर्का कलाकार हुनुहुन्छ दिनेश कोइराला। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ यहाँ ठाउँ नपुगे नि हात हल्लाइदिनुहोस्। आज हामी सबैजना एक ठाउँमा उभिन नसकौँला, तर तपाईँहरूको नामलाई मैले यहाँनिर लिइरहेको छु। यसै गरी मैले तपाईँहरूलाई म उदय सुब्बा कुरुङबाङज्यू जहाँ हुनुहुन्छ तपाईँहरूले हात मात्रै हल्लाइदिए पनि पुग्छ। नवीन पराजुलीज्यू, यसै गरी नुमा नेउको नाम मैले लिइसकेको छु र प्रकाश सुब्बा पनि हुनुहुन्छ यो फिल्ममा। हाम्रो पछिल्लो समयका धरानमै मायाको घर लगायत सिरियलहरूलाई निकै निरन्तरता दिइराख्नु भएको छ। दाईको काम राम्रो छ, धेरै धेरै धन्यवाद दाई। यसै गरी हरि मादेनज्यू हुनुहुन्छ, हरि मादेनज्यू यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। नवीन पोमोज्यू हुनुहुन्छ, नवीन पोमोज्यूलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। रमेश माङलाङज्यू हुनुहुन्छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। र सबैभन्दा धेरै सम्मान गर्नुपर्ने एउटा नाम छ यहाँ, फेरि पनि म हाम्रो आदरणीय दिदी जुन मिरुना मगरको आमा पनि हुनुहुन्छ, उहाँले काठमाडौँको प्रिमियरमा समय मिलेन सँगै हेर्ने, आज मिलेको छ। दिदीलाई म अगाडि स्वागत सम्मान गर्न चाहन्छु। जोरदार ताली दिनुहोला, उहाँले हाम्रो निम्ति मिरुना मगर जस्तो छोरीलाई दिनुभएको छ। यसै गरी दिदीलाई यतै अगाडि नै आइदिनुको लागि म थोरै अनुरोध गर्न चाहेँ। र हाम्रा कलाकारज्यूहरू पनि थुप्रै हुनुहुन्छ, म शारदा साक्य दिदी देखिराखेको छु।
र म अध्यक्ष, कलाकार, निर्देशक उहाँ निर्माता पनि सबै कुराका धनी नवीन नेनाङ्गोज्यूलाई मैले नाम छुटायो भने त एकदमै गाह्रो होला। सँगसँगै म यो कार्यक्रमलाई कोअर्डिनेटर गरिराख्नुहुने हाम्रो आदरणीय दिदी, नाम भनिदिनुहोस् त, Mina Singer, one of the best नाम। मिना दिदी स्वागत छ। सँगसँगै हाम्रा आदरणीय मिडिया कर्मीहरू सबैलाई मैले एकमुष्ट स्वागत सम्मान गरेँ र छुटेको नामहरू भए म एकदमै माफी चाहन्छु। र मैले म्यानेजरको नाम भन्नैपर्छ, आदरणीय सन्देश घिमिरे सर, कता हुनुहुन्छ सन्देश सर? उहाँ एकदमै चलचित्रलाई धेरै।
सबै कलाकारज्यूहरूलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। अब यो सबै कलाकारहरू प्रिमियरमा बोलाउने मन थियो, कसैको के मिलेन, कसैको के मिलेन। हाम्रो रेखा बहिनी चाहिँ बिरामी थियो। ए सरी, हजुरहरू, यो जारी फिल्म चाहिँ तपाईँहरूले सोचेरै हेर्दा अलिक सजिलो हुन्छ होला। यो चाहिँ 59-60को कथा हो। 59-60तिर चाहिँ देशमा द्वन्द्वकाल थियो, सङ्कटकाल थियो। त्यो पृष्ठभूमिमा बुनेको एउटा सुन्दर, सुन्दर त आफैले भन्नु मिल्दैन होला, कथा हो। यो कथा चाहिँ यसकारण मैले भन्नु खोजेको हुँ कि हामीले भोगेर आएको कथा फर्केर हेर्दा कस्तो देख्छ। एकचोटि दुःख पनि फर्केर हेर्नुपर्छ, सुख पनि फर्केर मान्छेले हेर्नुपर्छ। अनि नयाँ पुस्ता भाइ बहिनीहरूले ए तिमीहरूको बाउ बाजे या काका अग्रजहरू चाहिँ यो समय गुजारेर आएको हुन्, तिमीहरूले फेरि केही गर्दा सोच्नुपर्छ, यसरी सोच्नुपर्छ, यो आइडिया दियोस्, यो उद्देश्य दियोस्, यो उद्देश्यले यो फिल्म बनाउने जमर्को गरेका छौँ। अनि भर्सक तपाईँहरूलाई मनोरञ्जन नै होस्, कुरा त वैचारिक थियो तैपनि तपाईँहरूलाई मनोरञ्जन होस् भनिकन ध्यानमा राखिकन बनाउने कोसिस गरेका छौँ। आशा लाग्छ तपाईँहरूले फिल्म मनोरञ्जन त हुँदै हो, अलावा पनि तपाईँहरूले केही कुरा नयाँ कुरा देख्नुहुन्छ होला, सुन्नुहुन्छ होला, बुझ्नुहुन्छ होला, यस्तै आश राखेका छौँ। अब मैले यति नै बोलेँ, यहाँहरूको साथ सहयोग सधैँ सधैँ छ, रहेको पनि हो र रहने पनि छ भन्ने आशाका साथ म हजुरहरूसँग सेवारो भने।
धन्यवाद। नमस्ते सबैजनालाई। सर्वप्रथम त आज यहाँ जतिजना पनि उपस्थित हुनुहुन्छ सम्पूर्ण हाम्रो जारी टिमको हाम्रो कलाकारहरू सबैजनालाई फेरि पनि नमस्ते भन्न चाहन्छु। सुटिङ पछि अहिले नै भेट्ने मौका पाइरहेको छु मैले सबैजनालाई। अनि त्यस्तै आज हाम्रो चलचित्र जारी 2 हेर्नको लागि जतिजना यहाँ आइदिनु भएको छ सम्पूर्णमा मेरो मनैदेखि धन्यवाद। र धेरैजना त यस्तो व्यक्तित्वहरू हुनुहुन्छ म जसको छत्र छायामै हुर्केको हो, धेरैजना हुनुहुन्छ। सबैजनाको नाम लिँदाखेरि अलिकति समयको हामी ऊ भएको कारणले मेरो स्पेसल आन्टीहरू हुनुहुन्छ, मामाहरू सबैजना उहाँहरूसँगै हुर्केको, उहाँहरूकै आशीर्वादले गर्दा आज यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ। र तपाईँहरू सम्पूर्ण हाम्रो दर्शकको मायाले गर्दा हामी जारी 2 यसरी मेहनतको साथ काम गरेर हजुरहरू समक्ष ल्याउन पाएको छौँ। सबैजनालाई फेरि पनि जारी 2लाई माया गरिदिनु भएकोमा हामी सम्पूर्ण टिमको तर्फबाट, आधी टिम त यहाँ हुनुहुन्न, अझ कतिजना सुटिङमा हुनुहुन्छ, कति अर्को ठाउँमा हुनुहुन्छ, सबैजनाको तर्फबाट म आफैले धन्यवाद भन्न चाहे। र आशा छ जारी 2 हेरेर अघि हाम्रो डिरेक्टरले भनिसक्नु भएको छ के कस्तो लाग्छ, पछि मुभी सकेपछि प्रतिक्रिया लिने नै छौँ। र मेरो मम्मी पनि हुनुहुन्छ यहाँनिर, अगाडि आउनै मान्नु हुँदैन, मम्मीले पनि इन्जोय गर्नु होला मुभी भन्न चाहन्छु। सबैजनालाई फेरि पनि धन्यवाद।
ल है, हामीले जारी 2 पनि हेरेर आयो, कस्तो लाग्यो भनेर मलाई सोध्नुहुन्छ भने मलाई पनि थाहा छैन कस्तो लाग्छ। राम्रै छ। अब त्यो माओवादी टाइमको जोडेको रहेछ क्या। अँ ल तपाईँ पनि जानु है त्यहाँ जारी हेर्नु खुरुक्क, मम्मीलाई लिएर, मम्मीलाई लिएर। जारी हेर्न जानु पर्यो है, जारी हेर्न जानु पर्यो। ल के भन्छ, राम्रै छ फिल्म होइन, तपाईँहरूलाई अब त्यो पहिलाकै कन्टिन्युएसन हो। अनि मेन भनेको चाहिँ हाम्रो लाइक त्यो माओवादीको टाइमकोसँग रिलेट गरेर हालेको छ। सो अरू केही भन्दिनँ, जस्ट मलाई चाहिँ राम्रो लाग्यो। Like out of 10 I think 8 out of 10। So guys तपाईँहरू पनि जानु होला। के हाल्नु हौ यो भ्लगमा त अब यति नै होला।